सम्माननीय सभामुख महोदय, यहाँ सबै पार्टीका नेताजीहरूले मलाई बधाई दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। केही महत्त्वपूर्ण कुराहरू उठाएका छन्, मैले यसलाई अत्यन्तै सहजताका साथ लिएको छु र कति कुराहरूमा केही कामहरू गर्नु बाँकी छ। अघि मैले हिजो पनि भनेको थिएँ, संविधानको सर्वस्वीकार्यता भन्ने कुरा शब्द बोले लाग्छ मलाई। यो संविधानको स्वीकार्यता बढाउनु जरुरी छ। हामी सबैलाई थाहा छ, मधेसमा आन्दोलन भयो, मधेस केन्द्रित दलहरूको के माग छन्, मधेस जनताको भावना पनि छ, तिनलाई समेटेर यो उहाँहरू पनि एउटा यो संविधानलाई आफ्नो भन्ठानेर यो संविधानको स्वीकार्यता बढाएर भोलि चुनावमा भाग लिन सकुन् भन्ने हाम्रो इच्छा हो। मलाई विश्वास छ यसमा विपक्षी दलका नेताजीहरूको पनि, नेताहरूको पनि यसमा धेरै उठाउनुपर्ने कुरा छैन। तर दुर्भाग्यले के छ भने अहिले स्थानीय निकायको दोस्रो चरणभन्दा अगाडि सम्भावना छैन, चुनाव सुरु हुने भइसक्यो। त्यसैले चाहिँ नि स्थानीय निकायको दोस्रो चरणको चुनाव सकिन साथै विपक्षी दल, प्रतिपक्षी दलका नेताहरूसित कुरा गरेर भएर पनि यो चाहिँ नि समाधान गर्नुपर्छ, संशोधन गर्नुपर्छ। मलाई विश्वास छ उहाँहरू अवश्य नै यसमा प्रतिपक्षी दलका साथीहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु मैले। अर्को कुरा, एउटा कुरा उसको चितवनको भरतको कुरा के बोल्नुभयो शेरबहादुरजीले भन्नुभएको छ, त्यस्तै राजविराजको कुरा पनि उठाउनु भएको छ, राम्रो कुरा हो। मत च्यात्ने कुरा भरतपुरको मात्रै पहिलो होइन घटना, पहिले पनि नभएका होइनन् यी मत च्यात्ने कुराहरू। त्यसमा चाहिँ निर्वाचन आयोगको एउटा चाहिँ निर्णय आयो। निर्वाचन आयोग भनेको संवैधानिक अङ्गै हो, त्यसले गरेको निर्णयको खिलाफमा अदालतमा मुद्दा छ। अदालतमा मुद्दा भएको कुरालाई चाहिँ हामीले अहिले यो भयो भयो भन्ने कुरा छैन। मत च्यात्ने कुरा पहिले पनि भएको, अहिले पनि भएको, सधैँ सबैका मत च्यात्ने कुरा हिजो होस् पहिले होस्, मत च्यात्ने कुरा कसैले राम्रो भनेको छैन, हामीले पनि त्यसलाई ठिक गरेर भनेको पनि छैन। हेर्नुहोस्, त्यस कारण चाहिँ नि यसलाई यसरी बुझ्नुपर्छ भन्ने थाहा छ, बुझ्नुपर्छ। त्यो पहिले पनि सब घटना घटेका हुन् मत च्यात्ने कुराहरू। अब अरू चाहिने कुरा यो के मधेसमा सङ्ख्या बढाउने कुरा पनि भएको हो, तर चाहिँ नि अदालत गयो मुद्दा स्टे अर्डर दिएको, स्टे अर्डर जस्तै दिएको हुनाले यो उसको छानबिन नहुन्जेलसम्म चाहिँ नि थपिने कुरा हुन सकेन। त्यसैले चाहिँ नि त्यो पनि यसको सम्भावना पनि घटेको छ। अर्को कुरा, धेरै कुराभन्दा पनि मैले मन्त्रीमण्डलको विषयमा आलोचना गर्नुभयो, ठिकै छ, यसलाई राम्रै कुरा ठानेको छु मैले। हामी जतिको छिटै चाहिँ हामी पूर्णता दिने कोसिस गरिरहेको छौँ। म स्वयं पनि समावेशी सिद्धान्तको पक्षधर कदम जम भन्ने सिद्धान्त मैले आफूले भन्ने मात्र होइन, प्रतिपादन गरेको व्यक्ति हो मैले। कर्णाली, दलित, महिला, जनजाति, मधेसी भन्दा चाहिँ यो कदम जमको एउटा नारै लिएर हिँडेको व्यक्ति हो। त्यस कारण चाहिँ मलाई यो आक्षेप त उचित भएन जस्तो लाग्छ मलाई। तैपनि यो अहिलेको मन्त्रीमण्डल ध्यान दिनुभयो होला भने त्यो चाहिँ हामी पूर्णतामा जाँदैछौँ। अर्को कुरा यो पहिलो संविधान सभाको चुनाव कुरा उठ्या हुनाले, चुनावपछिको कुरा उठ्या हुनाले म के भन्न चाहन्छु भनेदेखिलाई एउटा कुरा उहाँहरूलाई थाहा छ, सबैलाई थाहा छ, राष्ट्रपतिको सम्बन्धमा कुरा हो उठेकै हो। गिरिजाबाबुले त्यो चाहिँ शान्तिपूर्ण शान्ति ल्याएर पहिलो संविधान सभाको चुनाव गराउनु भयो र नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई पनि चाहिँ उहाँहरूलाई पनि शान्ति प्रक्रियामा ल्याउँदाखेरि हाम्रो पार्टीको एउटा इच्छा थियो कि सबैले गिरिजाबाबुलाई राष्ट्रपतिमा चाहिँ सहयोग गर्नुहोला भन्ने आशा थियो हरेक पार्टीबाट, त्यस बेलाको पार्टीबाट र चाहिँ नि उस एमाले पार्टीबाट पनि आशा थियो। त्यो चाहिँ त्यो भएन। त्यस बेलाको कुरा म धेरै कुरा गर्न चाहन्न। त्यस बेला चाहिँ नि अब त्यस पछाडि चाहिँ नि जुन किसिमको सहमतिको वातावरण, सहमतिको सरकार बन्ने वातावरण बन्न सकेन। अब त्यो मैले कसैलाई दोष दिनु खोजिआएन, मलाई लाग्छ त्यस बेला सायद एमाले मित्रहरूले त के अरे हामीलाई हाम्रो रामबलजीलाई सहयोग गर्नुभयो जस्तो लाग्छ मलाई। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई चाहिँ नि त्यहाँबाट अलिकति स्लाइटली चाहिँ ऊ आएको हो, मतभेद आएको हो, तर यसलाई हामी दरारकै रूपमा आयो, सब सम्बन्धै खतम भयो भन्ने कुरा होइन। तर उहाँहरूको नेता माधवजीलाई पनि हामीले प्रधानमन्त्री बनाउन सहयोग गरेकै हो। त्यो बेला हाम्रो त कोही प्रधानमन्त्री नै भएन वास्तवमा। झलनाथजीलाई पनि हामी झलनाथजीको बेला हामीले सहयोग नगरेका हुन सक्ला, माधवजीलाई त गरेकै हो नि, तपाईँलाई यादै छ। माधवजीलाई सहयोग गर्न देख्नु हुँदैन, तपाईँहरूले देख्नु भएन। झलनाथजीलाई सहयोग नगरेर तपाईँ देख्नुभयो भने मलाई के भन्नु छैन हेर्नुहोस्। त्यसैले चाहिँ नि विद्या कुराहरू कोट्याउनु चाहिँ उचित लाग्दैन मलाई। मैले अझ पनि भन्छु, प्रतिपक्षी भनेको राज्यको अङ्गै मैले भनेको स्याडो क्याबिनेटै भन्ने चलन चल्छ, बेलायतमा त स्याडो गभर्मेन्टै भन्छ। त्यस कारण चाहिँ मैले यो राज्यको अङ्ग होइन भनेकै छैन। त्यसैले चाहिँ यसमा चाहिँ यसलाई यस संस्कृतिमा लैजाउँ। एउटा कुरा के छ भनेदेखिलाई संविधानमा विपक्षीको भूमिका छ, हरेक कुराहरू छ। विपक्षविहीन संसद बनाउने हो भने पनि त्यो सोच्दा हुन्छ, के छैन, तर त्यसमा चाहिँ नसोच्नुपर्ने कुरा होइन मैले। तर कति बेलामा चाहिने कति कुराहरूमा चाहिने सबैको सरकार भए पनि नभए पनि कति कुराहरू राष्ट्रका हितमा सम्पूर्ण नेपालीलाई सम्बोधन गर्ने किसिमले एउटा चाहिँ एउटा व्यापक सहमति आवश्यक छ। हाम्रो देशमा हिमाल छ, पहाड छ, मधेस छ, तिनवटा हाम्रो चाहिँ भौगोलिक भिन्नता पनि छ। त्यस्तै हाम्रो देशमा धेरै जात जाति जनजाति आदिवासीहरू दलित सबैको देश हो यो। अब त्यसमा धेरै कारणले पछाडि बढेका दाजुभाइहरू छन्, उनीहरूको उत्थान गर्ने त्यो दिशामा हामी लाग्नुपर्ने अवस्था छ। त्यसैले यो सबै कुराहरू गर्नका लागि हामीले एउटा चाहिँ सबैभन्दा उत्तम संविधान बनाएका छौँ, इन्क्लुसिभ कन्स्टिट्युसन हामीले जो बनाएका छौँ, यसको सफल कार्यान्वयन जरुरी छ। त्यसैले अहिले हामी सबैको पार्टीको एउटा के छ भनेदेखिलाई यो संविधानको कार्यान्वयन उत्तिकै जरुरी छ र मधेसी जनताको के अरे त्यो मधेसी भावना, जनताको भावना अनुसार संविधानको संशोधन पनि आवश्यक छ। त्यसैले चाहिँ नि अहिले पहिलो चरणको दोस्रो चरणको स्थानीय तहको निर्वाचन भन्दा अगाडि नसकिने स्थिति देखिएको छैन मैले। त्यस पछाडि यो संविधान संशोधन गरेर मधेस जनताको भावना पनि कदर गरेर हामी अगाडि बढौँ र साथसाथै म मधेसका दलहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु भनेदेखिलाई कहिलेकाहीँ हामीले चाहँदा चाहँदा पनि संविधान संशोधन हुन सकेन, तर म विश्वास दिलाउन चाहन्छु भोलिका दिन हामी संविधान संशोधन गरेर छोड्नेछौँ। मलाई विश्वास छ विपक्षी दलले पनि सहयोग गर्नेछ। त्यस कारण चाहिँ उहाँहरू पनि अहिलेको चुनावमा भाग लिएर चाहिँ नि 14 गतेको चुनावमा भाग लिएर चाहिँ एउटा किनभनेदेखि भाग लिएर अगाडि बढ्नुहोस्, भाग लिएर यो चुनाव निर्वाचनलाई सहयोग गर्नुहोस्, सफल पार्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। किनभने यो चाहिँ नि यो संशोधन पास हुन सक्ने अवस्था भएन, फेल गराउनु पनि उचित भएन। त्यस कारण चाहिँ पास हुने अवस्था भएन, फेल गराउनु उचित हुँदैन। त्यस कारण चाहिँ पास गराउनलाई पनि भोलिका दिनमा लागेर हामी पास गराउन सक्दछौँ। र मलाई विश्वास दिलाउन के चाहन्छु भनेदेखिलाई मधेस केन्द्रित दलहरूलाई पनि साथीहरूलाई के छ हामी पास गराएरै छोड्नेछौँ। यो चाहिँ दोस्रो चरणको चुनाव पछाडि। त्यस कारण चाहिँ उहाँहरूले पनि अहिले चुनाव भाग लिनुहोस् भन्ने हार्दिक अनुरोध चाहन्छु। राजविराजको घटना पनि कुरा उठाउनु भएको हुनाले सानो भन्न चाहन्छु। अस्ति विपक्षी दलका नेताजीले नि राजविराजमा उल्टा मान्छे मार्यो भनेर उल्टा आक्षेप लाउनु भयो हामीलाई त, तत्कालीन गृहमन्त्रीलाई, पुलिसलाई। उहाँहरूकै सुरक्षाको लागि केही भयो होला, फायरिङ भयो होला भने पनि उहाँहरूकै चाहिँ के अरे त्यो राजविराजमा उहाँको जो सभा सञ्चालनमा आक्रमण नहोस्, सुरक्षा होस् भनेर चाहिँ नि बल प्रयोग भएको हुनुपर्छ र त्यहाँ गोली लागि चाल्या हुनसक्छ, केही मान्छे मरेको हुनसक्दछ। अब त्यो नै चाहिँ उल्टा केही भएकै थिएन, त्यहाँ बिना कारण गोली हान्यो भनेपछि त कुन चाहिँ कुरा पत्याउने मैले? अहिले विपक्षी दलको उपनेताले भनेको कुरा पत्याउने कि अस्ति विपक्षी दलका नेताले भनेको कुरा पत्याउने? यस कारण चाहिँ कुरा राजविराजमा हाम्रो उद्देश्य त्यही हो। तर अरू पनि कुराहरू छन्, जस्तो मधेसका फेरि दलहरूले भन्छन् त्यहाँ क्षतिपूर्ति दिनु छ, मान्छे मरेका छन्, शहीद घोषणा गर्नु छ। शहीदका सम्बन्धमा पनि के भने कन्भिक्सन भन्ने चिज एउटा हुन्छ। आफ्नो आफ्नो कन्भिक्सन, आफ्नो आफ्नो फेदका लागि ज्यान गुमाउनेहरूलाई उसको कन्भिक्सनको कुरा हो, त्यसलाई शहीद मान्न आपत्ति देख्ने कुरा छैन। हाम्रो पार्टीले त्यसलाई आपत्ति ठान्दैन। आफ्नो विश्वासको लागि मान्छे होमिन्छ, के गर्ने? त्यो चाहिँ कुनै जसले कसैले त्यो डेडिकेसनलाई यसलाई के भन्ने? त्यस कारण चाहिँ त्यस्तालाई चाहिँ आस्थाको लागि ज्यान दिनेलाई चाहिँ नि शहीद भन्नु चाहिँ त्यसलाई अनुचित भन्नु चाहन्न। त्यस कारण शहीदको सङ्ख्या बढाउनु आपत्ति छैन। क्षतिपूर्ति, जनधनको क्षति भएको छ भने क्षतिपूर्ति सरकारले दिन्छ, राज्यले दिन्छ, हामी दिन तयार छौँ, दिनेछौँ। त्यो चाहिँ कति कुराहरू चाहिँ अन्याय भएका छन्। थारूको कुराहरू छ सुदूरपश्चिममा, थारूहरूलाई दिनु कुरै छैन नि, उहाँहरूलाई चाहिँ धेरै कुरा हुनसक्छ। यसमा चाहिँ यो उसमा चाहिँ आरक्षण धेरै हुन सक्दछ। त्यस्तो चाहिँ जस्तो चाहिँ अहिले संविधानमै छ नि, उसको व्यवस्था छ, अटोनोमीको व्यवस्था छ, संरक्षित क्षेत्रको व्यवस्था छ। त्यस कारण चाहिँ त्यसो गरेर तर एउटै ठाउँमा मिलेर बसेको समुदायको बिचमा चाहिँ कुनै पनि हालमा अलग अलग समुदायको बिचमा चाहिँ हार्मोनियस रिलेसन, एउटा राम्रो सम्बन्ध चाहिँ नखलबलियोस्, जसले गर्दाखेरि भोलि नेपालको राष्ट्रिय एकतामा चाहिँ अर्को चाहिँ अनेकतामा नजाओस् भन्ने धारणा राख्न त्यसलाई खराब छैन। त्यस कारण यी सबै कुरा देखाएर हाम्रो सम्पूर्ण नेपालीको बिचमा मेलमिलाप, सद्भावना, सौहार्दताका साथ अगाडि बढाउँ र धेरै लामो लडाइँपछि आएको चाहिँ यो व्यवस्थालाई संविधान बनाएर यसको सर्वस्वीकृतबाट कार्यान्वयन गरौँ। त्यस कारण चाहिँ अहिले हिजो जस्तो निर्वाचित राष्ट्रपतिलाई एउटा हुइममा कसैले जेल हाल्ने, थुन्ने, हटाउने दिन नहोस्। जनताले पार्लियामेन्टले चुनेको व्यक्ति प्राइम मिनिस्टर होस्, जनताले पार्लियामेन्ट के अरे संविधान अनुसार भएको राष्ट्रपति होस्, शान्तिपूर्ण तरिकाले ब्यालेटबाट सत्ता परिवर्तन हुन्छ पनि राष्ट्रपति बन्छ, प्रधानमन्त्री बन्छ, यहाँ पनि प्रधानमन्त्री पनि चुनावबाटै हुने गरेका छौँ हामी वास्तवमा। त्यस कारण चाहिँ यी सबै जो चाहिँ ठुलो उपलब्धि भएको छ, शान्तिपूर्ण तरिकाले जो चाहिँ सत्ता परिवर्तन, शान्तिपूर्ण तरिकाले चुनावद्वारा सरकार, जनताले सरकार बनाउनु पाउने, सरकार हटाउनु पाउने, त्यस कारण शान्तिपूर्ण तरिकाले मतद्वारा चाहिँ सबै भएपछि कतिवटा ठिक छ, बढी बढी प्राइम मिनिस्टर भयो होला हाम्रो देशमा, त्यो समस्या छ, ठुलो आलोचना छ। 40वटा प्रधानमन्त्री भएको देश भनेर पनि भन्ने गरिन्छ यसलाई। अब त्यो त शेरबहादुरको मात्रै दोष त छैन होला त, हामी सबैको दोष हो। भोलिका दिनमा चाहिँ नि सहिष्णुता भयो भनेदेखिलाई हामीले चाहिँ नि अगाडि बढ्न सक्छ। फेरि अहिले समावेशी समानुपातिक भएको हुनाले पार्लियामेन्ट हङ पार्लियामेन्ट हुँदै हुँदैन भन्न सकिँदैन भोलिका दिनमा पनि। त्यस कारण चाहिँ यो जबसम्म चाहिँ यो राम्रो कुरा हो, यो समावेशी समानुपातिक सिस्टम जो हाम्रो देशमा छ त्यो सिस्टम लागू गरेका छौँ, यो ठुलो कुरा भएको छ। तर त्यो सिस्टम लागू हुँदाखेरि कति युरोपमा पनि त्यो देशका देशहरू छन् जहाँ चाहिँ नि समावेशी सिद्धान्तमा, समानुपातिक सिद्धान्तमा सरकार पार्लियामेन्ट बन्छ, त्यहाँ पनि जहिले पनि चाहिँ नि त्यो बहुमत, पूर्ण बहुमत कसैको हुँदैन। तर नेपालमा पनि त नेपालमा त्यस्तो स्थिति नआउन सक्छ, तैपनि त्यो आउनु पनि सक्दछ। Part of सिस्टम भनेको रूपमा हामीले मान्नुपर्छ। त्यस कारण चाहिँ हामीले हाम्रो यो चाहिँ अवस्था हो, यसै अवस्थालाई हामी ध्यानमा राखेर अगाडि बढ्नुपर्छ। जस्तो जर्मनमै अरू देशमा पनि त्यहाँ त छ नि, त्यहाँ समाजवादी समावेशी समाजवादी छ, तर त्यहाँ फ्रिक्वेन्ट चेन्ज अफ गभर्मेन्ट चाहिँ हुँदैन, छिनछिनमै सरकार बदल्ने काम चाहिँ कम हुन्छ। त्यहाँ धैर्यता छ, हामी कहाँ त्यो छैन होला, भोलिका दिनमा त्यो आउन सक्दछ, त्यो कारण धेरै हुन सक्छन्, त्यस सम्बन्धमा पछि गएर छलफल गर्न सकिन्छ। तर अहिलेका लागि यी सबै कुरा मैले भन्नु खोजेको हुँ। र सुभाष नेवारजीलाई म अत्यन्तै मैले सम्मान गर्ने व्यक्तित्व हो, सम्मानित व्यक्तित्व हो। उहाँहरूले भनेको आलोचनालाई मैले चाहिँ उनी राम्रै रूपमा लिएको छु। उहाँलाई अवश्य नै म ध्यान दिनेछु, यसलाई सम्मान गर्दै मैले हुन सक्ने कुराहरू अवश्य गर्नेछु भन्ने विश्वास दिलाउन चाहन्छु। अरू चाहिँ नि मैले केही धेरै कुरा भन्न सक्ने मेरो अवस्था छैन। अब समय बसेर अगाडि काम गरौँ। अहिलेको लागि धेरै कुराहरू हामी गर्न छैन। तिनवटा निर्वाचन गर्नु छ। तिनवटा निर्वाचन भइसकेपछि देश चाहिँ एउटा सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा देश जान्छ। त्यस पछाडि चाहिँ नि जनताको इच्छाअनुसार सरकार बन्ने, जनताका मतअनुसार सरकार बन्ने बदलिने हुन्छ। र यो प्रजातन्त्र कसैले खोज्न सक्ने प्रजातन्त्रको लागि कसैले कहिले पनि चाहिँ यो को भएर प्रधानमन्त्री हट्ने, को भएर के अरे यो संसद भङ्ग हुने कामहरू दिन नहोस्। भोलिका दिनमा चाहिँ संविधानको सर्वस्वीकृता गर्दै एउटा भाइब्रेन्ट डेमोक्रेटिक सिस्टम अगाडि बढोस्, त्यही काम हामी लागौँ। त्यसका लागि तिनवटा चुनाव हुनु जरुरी छ। यस काम हामी सबै लागौँ। यसलाई चाहिँ नि अत्यन्त महत्त्वपूर्ण पर्वकै रूपमा लिएर हामी अगाडि बढौँ भन्ने म सबैलाई अनुरोध गर्दै मलाई समय दिनुभएकोमा सभामुखजी मलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्यहरू, आजको दैनिक कार्यसूचीको क्रम संख्या 1 देखि 3 सम्म रहेका कार्यक्रमहरू सूचीबाट हटाइएको बेहोरा जानकारी।